पुराना पार्टीहरूले के पनि गरेन, अब यिनको आवश्यकता छैन भन्ने पनि भाष्य बनाएको छ। म 2044 सालमा सभापति हुँदा त्यसबेला विकासको बजेट न्यून हुन्थ्यो, लाखौँमा हुन्थ्यो। 44 सालमा सहजपुर बोगटान सडकको मैले शिलान्यास गरेँ, एउटा भिजन दिएँ। बोगटान क्षेत्र सेतीपारी बोगटान क्षेत्रदेखि लिएर सेतीपारीसम्म एउटा नागरिकता बनाउन आउँदा पनि धेरै ठुलो कठिनाइ हुने, 2 दिन 4 दिन 2-3 दिन हिँडेर आउनुपर्ने, एउटा सामान्य सिफारिस बिग्रे पनि अझ फर्केर जानुपर्ने, साँच्चीकै भन्दा काठमाडौँ पुग्ने जस्तो नै हुन्थ्यो सदरमुकाममा पुग्दा। मैले कुनै व्यक्तिगत विकासको कुरा गरेन, म अलिकति सन्तुलित विकासको अवधारणाको पनि विद्यार्थी हुँ। मैले यो भेग ऊ भेग होइन, आवश्यकताको सिद्धान्तलाई नै मैले लागू गरेर 44 सालमा लाख रुपियाँ 25 लाख रुपियाँ मात्र मसँग बजेट थियो। 25 लाखबाट सहजपुर बोगटान सडकको शिलान्यास गरे, परिकल्पना गरे। त्यो 19.5 किलोमिटर सिपी नगरसम्म थियो, त्यो कैलालीको भाग पर्थ्यो। तत्कालीन कैलालीमा पनि देवबहादुर मल्ल घाँगलकै सभापति हुनुहुन्थ्यो। तपाईँ पनि डोटीकै हो, म त्यही बाटो लिएर जान्छु, तपाईँले कमसेकम सहयोग गर्नु पर्यो भने। तर उहाँले चाहना गरेर पनि सहयोग भएन होला, त्यसलाई म अन्यथा मान्दिनँ। त्यसैले त्यो 19.5 किलोमिटर पनि डोटीकै पैसाले काटिएको हो बजेटले। र त्यो बाटो विस्तार हुँदै बहुदल आइसकेपछि त्यसलाई सिद्धराजजीले, जो स्वर्गीय हाम्रो नेता हुनुहुन्छ, उहाँले त्यसलाई अगाडि बढाउनु भयो र उहाँले पनि त्यो सडकको बारेमा धेरै काम गर्नुभएको छ, त्यो अगाडि बढ्दै गयो। र त्यसपछि अझ सभापति म भइसकेपछि 2054 सालमा जिटिजेडको प्रोग्राम ल्याएर दिपाइल, मौवा, पश्चिम चौकी हुँदै दौड, तोलेनी हुँदै सकाइल माथि उहाँ त पातिहालले बझाङको सिमानामा 25 वर्ष अगाडि नै हामीले मोटर बाटो पुर्याइसकेका छौँ। त्यो जेटिजेडको प्रोग्राम हो। र त्यस्तै त्यसपछि 55मा रुरल एक्सेस प्रोग्राम DFID बेलायतको सहयोगमा जुन परियोजना हामीले ल्यायौँ, अब मैले भने यो बोगटान सडक जोड्नुपर्छ। अब राजपुरबाट गाडी चढेर बोगटान हामी सडक पुर्याउँछौँ भन्ने अठोटका साथ राजपुरबाट शिलान्यास गरेर करिब करिब 67 किलोमिटर जति खत्याडीसम्म यो ऱ्याप 1 2 3 करिब करिब लामो अवधिसम्म हामीले यो परियोजनालाई ल्यायौँ र त्यहाँसम्म मोटर बाटो पुर्यायौँ र गाडी चढेर पनि गयौँ। अनि प्रदेश।